नमस्ते, म दिनेश नागारी, पुर्चौडी नगरपालिका 7 बैतडी। आज 17औँ गणतन्त्र दिवस। 17औँ गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे स्वदेशमा हुन् या विदेशमा, जहाँ भए पनि उहाँहरू सबै सबै घरमा सुख, शान्ति र समृद्धि होस्। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त गणतन्त्र स्थापनाका लागि नेपाली जनताहरूको लामो योगदान, बलिदान र कुर्बानीबाट यो प्रणाली, यो शासन व्यवस्था प्राप्त भएको हो। यसका निम्ति त्याग गर्नुहुने, बलिदानी गर्नुहुने महान नेपाली आमाका सपुतहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, गणतन्त्रले सबैलाई सम्बोधन गर्नुपर्छ। सबै क्षेत्र, भूगोल, सम्प्रदाय, भाषा, रहनसहन, धर्म, जात जाति सबैको साझा चौतारी, साझा अभिभावक गणतन्त्र बन्नुपर्छ र गणतन्त्रले सबैका सपनाहरूलाई पुरा गर्नुपर्छ। आज कयौँ नेपालीहरू नेपालको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट आफ्ना आमा बुवाका सपनाहरूलाई बेच्दै नेपालको यो माटो र नेपालको धरतीलाई छोड्दै विदेशिनुपर्ने, खाटी मुलुकमा जानुपर्ने जो बाध्यात्मक परिस्थिति आएको छ, त्यो अवस्थालाई गणतन्त्रले अब सम्बोधन गर्न सक्नुपर्छ। यो देश सदैव परिवर्तन र समृद्धिको गोरेटोमा, समृद्धिको शिखरमा पुग्नका लागि अब राज्यले नयाँ रणनीति, नयाँ योजना ल्याउनुपर्छ। युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण बन्नुपर्छ। शिक्षा प्रणालीलाई अत्यन्तै आमूल परिवर्तन हुने हिसाबले अगाडि बढाउनुपर्छ। नेपालमा रहेको द्वैत खालको जो शिक्षा प्रणाली छ, यसलाई एक नासले, एक ढङ्गले बढाउनका निम्ति कार्य सम्पादन गर्नुपर्छ। राज्य नागरिकहरूप्रति सदैव सचेत र जिम्मेवार हुनुपर्छ। यति मात्र होइन, नागरिकहरूको तर्फबाट पनि कार्य सम्पादनमा, आफ्नो भूमिकामा, आफ्नो कर्म र आफ्नो दायित्वमा सदैव, आफ्नो कर्तव्यमा सदैव सचेतताका साथ, जिम्मेवारीका साथ नागरिकले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यो देश हामी सबैको हो। यो देशलाई माया गर्ने तपाईँ हामी सबैले यो देशको प्रगतिका लागि, यो देशको उन्नति र हितका लागि बोल्ने ठाउँमा बोल्नुपर्छ, खट्ने ठाउँमा खट्नुपर्छ र असल शासन व्यवस्थाका लागि सबैले जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र 17औँ गणतन्त्र दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यहाँहरूको बिचमा एउटा सानो मुक्तक राख्ने अनुमति चाहन्छु। ए गणतन्त्र तिमीलाई, ए गणतन्त्र तिमीलाई स्वागत छ, ए गणतन्त्र तिमीलाई स्वागत छ, सलाम सम्मान दिनरात छ। ए गणतन्त्र तिमीलाई स्वागत छ, सलाम सम्मान दिनरात छ, संस्थागत हुनुपर्छ नेपालको माटोमा। ए गणतन्त्र तिमीलाई स्वागत छ, सलाम सम्मान दिनरात छ, संस्थागत हुनुपर्छ नेपालको माटोमा। 17औँ गणतन्त्र दिवसमा सबैलाई शुभ प्रभात छ। ए गणतन्त्र तिमीलाई स्वागत छ, सलाम सम्मान दिनरात छ। हस्, नमस्ते, thank you.